सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ आज जुन किसिमको घटाइ भएको छ त्यसको कारणको बारेमा समेत हामी चर्चा गर्नेछौँ। त्यसै गरेर अबको बजारमा हाम्रो रणनीति के भइराखेको छ, पुस मसान्तको अन्तिमतिर हामी प्रवेश गरिसकेका छौँ भन्दाखेरि अबको हाम्रो रणनीतिका साथसाथै वाच लिस्टमा पनि केही स्टकहरू रहनेछन् र पहिले हामी जाउँ बजार किन घटेको छ आज त्यो सम्बन्धी चर्चा गरौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। र यहाँ लेखिएको छ आज सेयर बजार आज अलि बढी प्रभावित हुनुको खास कारण है, आज हाम्रो पनि टिएमएस चलेको थिएन निकै नै र त्यसले निकै नै प्रभावित भयो। मैले पनि ब्रोकरको पैसा सेटलमेन्ट गर्नु थियो सेलबाट, त्यो गर्न सकिनँ भन्दाखेरि कारण के रहेको छ यहाँ पनि निकै नै लेखेको छ। लगभग सबैको आज टिएमएस बढी जसोको खराब रहेको थियो। हजुरले पनि प्रतिक्रिया दिनुहोला, हजुरको टिएमएस चालु थियो अथवा थिएन भनेर एकचोटि कमेन्ट गरिदिनु होला। यहाँ पनि आएको छ न्युज, सेयर बजार आइतबार घटेको छ। यस दिन नेप्से परिसूचक 25.41 अङ्कले घटेर 2609.67 अङ्कमा आएको छ। 3 अर्ब 79 करोड भन्दा माथिको कारोबार भएको छ। दुई कम्पनीले दुई सर्किट लगाउँदा अन्य भने सामान्य घटे, केही बढेका छन् भन्दाखेरि यो यस्तो किसिमको न्युज आएको छ। र यहाँ हेर्न सकिन्छ आज नेप्से सूचक सहित कारोबार र कम्पनी प्रभावित भएको छ। धेरै ब्रोकरहरूको टिएमएसमा समस्या आउँदा आइतबार सेयर कारोबार र सूचक थप दबावमा परेको अनुमान गरिएको छ। आज टिएमएसमा समस्या आउँदा कतिपय लगानीकर्ताले सहजै कारोबार गर्न पाएनन्। यसले पनि कारोबार रकममा दबाव परेको ब्रोकर तथा लगानीकर्ताले सामाजिक सञ्जालहरूमा बताइराखेका छन् भन्दाखेरि विभिन्न न्युजहरू हाम्रो साथीहरूले पनि यो सम्बन्धी निकै नै आज किन चलिराखेको छैन, हामीले बेच्न बाई गर्न पाइराखेका छैनौँ भने अन्तिम 2 मिनटका लागि मात्रै हाम्रो चलेको थियो नेट, त्यसपछि सुरुवातमा चलेको थियो, बिचमा भने 1 घन्टा जति जुन 1 बजे 2 बजेदेखि 3 बजेको अन्तिम 2 मिनट चल्दा अन्य भने हाम्रो के रहेको थियो भन्दा बन्द जस्तै रहेको थियो। र यस्तै यहाँ अन्य थपौँ छोटो र पुस यहाँ लेखेको छ। यसै गरी पुस महिनाको अन्तिम दिन, यस आधारमा अधिकांश ठुला तथा मध्यम लगानीकर्ताले मसान्तको चाजोपाजो मिलाउनतिर व्यस्त भएका हुन्छन्। कर्जा जस्तै कर्जा तिर्नुपर्ने हुन्छ, ब्याज तिर्नुपर्नेको लागि त्यो व्यवसायमा रहेका आफ्नो जस्तै लोनहरू लिएका छन् भने त्यो तिर्नमा बढी ध्यान भएको कारणले गर्दाखेरि बढी आज नेप्सेतिर नहेरेको भन्ने न्युज आएको छ। र आफ्नो कार्यालयमा हिसाब किताब चुक्ता लगायतका काममा बढी खटिनु पर्ने हुन्छ। यी कारणले पनि पुस मसान्तका दिनहरूमा सेयर बजार प्रभावित हुने गर्छ भनेर यो 2-3 कुराहरूले आज प्रभाव पारेको हामीले देखिराखेका छौँ। यो सम्बन्धी लामो लेख आएको छ, हजुरले पनि यसलाई मजाले पढेर हेर्न सक्नुहुनेछ। अब जाउँ हामी नेप्सेको डेली चार्टतर्फ। अब के इन्डिकेट गरिराखेको छ बजारले त्यो सम्बन्धी छोटो चर्चा गर्नेछौँ। र आज 2651 देखि ओपन भएको नेप्से त्यसपछि भने लगभग कति मिनट भन्नुपर्छ, 2-3 मिनट पनि टिक्न सकेन है, लगभग 10 कति भयो यो 2 मिनट टिकेर त्यसपछि भने लगातार रूपमा फलहरू हामीले नेप्सेमा देखेका थियौँ। अन्तिममा केही बढ्ने प्रयास गरेको थियो, खासै किसिमको र्यालीहरू लिन सकेन। 44 कम्पनीले कमाउँदा 193 घटेका छन्, 6 कम्पनी यथावत रहे भन्दाखेरि आज सबैको खातामा लगभग जुन पोर्टफोलियो रेड नै हुनुपर्छ है मेरो विचारले त, मेरो पनि त्यस्तै किसिमको रहेको छ। र विन नेपाल लघुवित्तले आज सर्किट हानेको छ। त्यसै गरेर सिन्धुले पनि लगभग सर्किट लेभलमा कारोबार, त्यसै गरेर जुन केबिएलको डिभेन्चर रहेको छ यसले पनि राम्रो किसिमको कारोबार गर्न सफल भएको छ भन्दाखेरि लगभग 6% को सर्किट लेभल भन्नुपर्छ, राम्रो कारोबार गर्यो। एनआरएम पनि आज लगभग 5% बढेको छ, 456 पुग्यो। एचपिपिएल लगातार बढिराखेको छ है, 476 पुगेको छ। त्यसै गरेर भोल्युमको टर्नओभरको कुरा गर्दाखेरि एनआरएनले 20 करोड 41 लाख रुपियाँभन्दा बढेको कारोबार, सिन्धुले 18 करोड 80 लाख, त्यसै गरेर सिङ्गटी हाइड्रो पावरले 16 करोड 49 लाख, एचपिपिएलले लगभग कता सयको हजार तथा लाख 10 लाख करोड 10 करोड 13 करोड 34 लाख र एनएलआइसी जुन बम्पर किसिमको बोनसको घोषणा भएको छ यसको आज 7 करोड 52 लाख बराबरको कारोबार भएको छ र यसलाई पनि हामीले वाच लिस्टमा राख्न सकिन्छ घटेको बेलामा। र आज टप भोल्युमको आधारमा एसएचइएस सिङ्गटी, एचपिपिएल, एसपिडिएल, एमबिएल प्रमोटरको रहेको छ। त्यसै गरेर एनआरएनले सर्वाधिक भोल्युममा कारोबार, बढी पटक कारोबार हुनेमा आज सिङ्गटी परेको छ। एचपिपिएल, सिन्धु, एनएलआइसी र एनआरएन यी कम्पनीहरू आज सर्वाधिक बढी कारोबार हुनेमा परेका छन्। त्यसै गरेर अब हामी हेर्नेछौँ।
नेप्सेको चार्टतर्फ हेर्नेछौँ र चार्टको बारेमा चर्चा गर्नेछौँ। जुन चार्ट रहेको छ कस्तो किसिमको सिनेरियो क्रिएट भइराखेको छ त्यो सम्बन्धी पनि आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। पहिले हेरौँ नेप्सेलाई हेरौँ। र नेप्सेको कुरा गर्दाखेरि आज ट्याक्कै यो घटेर शानदार किसिमको एकैचोटि यो अपडेट आएको रहेनछ। एकैचोटि रिफ्रेस गरौँ र यहाँ हामी अपडेट हेर्नेछौँ कहाँ पुगेको छ। आज निकै नै घटेको छ है, अनएक्सपेक्टेड रूपमा आज बजार घट्न पुगेको छ। यो मैले त सोचेको पनि थिएन यसरी बजार घट्नेछ भनेर। र हामीले टार्गेट लिएका छौँ अब 600 सम्मको टार्गेट है, त्योभन्दा तल जाँदैन मेरो विचारमा। र किन भन्दाखेरि मैले बढी घटेमा पनि यो अघिल्लो भिडियोमा पनि हेर्नुभयो होला भनेदेखि 600 सम्म हामीले घट्न सक्ने सम्भावना यहाँ लिएका थियौँ। यो ग्याप ओपनिङ रहेको थियो र यो एरियासम्म फिलअप गर्नुको लागि आउन सक्छ। बढी घटेमा लगभग भोलिको दिन घटेमा 2580 देखि यो बाउन्स ब्याक भएर माथि जान सक्छ र राम्रो सपोर्ट एरिया भनेको यो रहेको छ। र बजारमा घट्नुको कारण हामीले थाहा पाइसकेका छौँ कि टिएमएस आज नचलेर लगभग अधिकांशको टिएमएस भने आज चल्न सकेन है। त्यो कारणले गर्दाखेरि पनि बजारमा केही बाइङ तथा सेलिङ भोल्युमहरू त्यति देखिएन। अब जसले घटाएर बाई गर्न खोजिराखेका थिए तिनीहरूले मजाले बाई गर्न पाए भन्नुपर्छ है। त्यस्तो किसिमको सिनेरियो आज मार्केटमा रहेको थियो र यहाँदेखि यो ट्रेन्ड लाइनको रेस्पेक्ट गरिराखेको छ भन्दाखेरि अब हाम्रो बढीमा घट्यो भने यो एरिया है ट्याक्कै कति पुग्छ भन्दाखेरि 2595सम्म घट्न ओके नै मान्नुपर्छ अहिलेको रेन्जमा। र त्योभन्दा तल जान्छ भने त्यसपछि हामीले डराउनु पर्ने अवस्था आउन सक्छ। त्यस्तो किसिमको अवस्था भने अहिलेसम्म मैले देखिराखेको एमएससिडीमा पोजिटिभ नै रहेका छौँ। त्यसै गरेर आरएसआई पनि राम्रो किसिमले कतिमा भन्दाखेरि लगभग 50बाट केही घटेको छ भन्दाखेरि राम्रो लेभलमा बाइङको लागि अपर्च्युनिटी दिइराखेको छ आरएसआईले। भोलि पनि केही घटेर आउँछ भने मजाले आँखा निर्धक्क भएर राम्रो किसिमको स्टकहरू हामीले लङ टर्मका लागि, केही मिड टर्मका लागि पनि र सर्ट टर्मका लागि पनि बाई गर्न सकिन्छ। यसलाई पनि निकै नै हेर्नुहोला। र आज खास कारण भनेको टिएमएस है, एकदमै टिएमएसले त्यो गरिदिएको थियो र आज पिबोर्डलाई पनि तोडेको छ भन्दा सपोर्ट यो एरियामा रहेको छ। सायद यो एरियासम्म 2400 2500 को रेन्जसम्म नआउला। यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि बढ्न सक्छ र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि आज के गरिदिएको छ भन्दाखेरि भत्काइदिएको छ यसले। अब भनेको सपोर्ट भनेको पहिलो सपोर्ट 2600, त्यसपछिको भनेको 2580सम्मको यो एरियासम्मको यसको सपोर्ट रहेको छ र त्योभन्दा पनि तल जान्छ भने त्यसपछि हामीले स्टप लसका लागि हेर्न सक्छौँ। र त्यसपछि अब हामी स्टक बाई चर्चा गर्नेछौँ। मैले वाच लिस्टमा राखिराखेको छु। एसपिएचएललाई मजाले यसलाई अब्जर्भ गर्नुहोला। राम्रो किसिमको बढ्न बाँकी रहेको स्टकमध्ये मैले हेरिराखेको छु। यसलाई बाई गरेर केही समयका लागि राख्न सकिन्छ। बाइङ एरिया लगभग घटेको अवस्थामा जुनसुकै 800मा पाउनुहुन्छ भने मजाले 800मा बाई गर्ने, जति घटेको अवस्थामा चाहिँ 820सम्म पनि राम्रोसँग एसपिएचएललाई बाई गरेर लङ पोजिसन लिनको लागि हजुरले मजाले हेर्न सक्नुहुन्छ र राम्रो अब बढ्न सक्ने पोटेन्सियल राखेको स्टकमध्ये यो पनि मैले देखिराखेको छु है, हेर्नुहोला यसलाई पनि। र यो ट्रेन्ड लाइन जहिलेसम्म यसको ब्रेक डाउन हुने तहिलेसम्म हामीले मजाले होल्ड गरेर राख्न सक्ने अवस्थामा रहेको छ। र सर्ट टाइम फ्रेममा हेर्दा पनि यो बुलिस नै देखिराखेका छौँ, एकदमै बुलिस छ है। किन भन्दाखेरि यसले के गरिराखेको छ भन्दाखेरि म्याक्सिमम टाइम एउटै एरियामा खेलाएर यसले के गरे खेलाडीहरूले बिस्तारै माथि लगिराखेका छन् र अब यो जुन बिस्तारै माथि लग्ने प्रयास गरिराखेका छन् यसले गर्दा के हुन्छ भन्दाखेरि अब केही राम्रो किसिमको पोजिटिभ माहौल हामीले देख्न सक्छौँ। एमएससिडीमा राम्रो किसिमको है बाइङ सिग्नल जनरेट भइसकेको छ। आरएसआईमा हामीले चर्चा गरिराखेका छौँ। जहिले 50मा आउँछ मजाले यसलाई उठाउनु पर्छ है। आज पनि लगभग साइडवेज गइराखेको छ, तल आउँछ भनेदेखि मजाले उठाउनु। 800देखि 820को रेन्जमा यसलाई हेर्न सक्नुहुन्छ। विकलीमा पनि हामी हेर्नेछौँ। निकै नै स्टक खरिद गर्दाखेरि विकली, त्यसै गरेर डेली, त्यसै गरी आवरली सर्ट टर्ममा ट्रेड गर्नुहुन्छ भने आवरली टाइम फ्रेममा बाइङ रेन्जमा आएको आएन त्यो पनि हेर्नुपर्छ र राम्रो किसिमले माथि गइराखेको छ। यो दुईटै ट्रेन्ड लाइनलाई फलो गरेर अगाडि बढिराखेको छ। एकदमै पोजिटिभ किसिमको माहौल रहेको छ, मजाले इन्ट्री गर्न सक्नुहुनेछ घटेको अवस्थामा। त्यसै गरेर एमसिएचएललाई पनि हामीले वाच लिस्टमा राखिराखेका छौँ र यसले के गरिराखेको छ भन्दाखेरि यो एकैचोटि म हटाइदिन्छु र यहाँ हेर्न सकिन्छ यो विकलीमा रहेको छ, यसलाई हामी डेलीमा गर्नेछौँ।
र डेलीमा गर्दाखेरि ट्याक्कै सपोर्टनिर आएको छ है। यो भनेको बाइङ रेन्ज हामीले कहाँ बताएका छौँ, राम्रो किसिमले यो घटेको छ भोल्युमले साथ। आज कारण मैले बताइसकेको छु, सबैलाई थाहा रहेको छ र राम्रो घटिराखेको छ भन्दाखेरि अब एन्ट्रीका लागि केही हेर्न सकिने स्थानमा पुगिसकेको छ। लगभग यो भनेको बाइङ रेन्ज रहेको छ कतिमा भन्दाखेरि लगभग 580सम्म आउँछ भने बाइका लागि हेर्न सकिन्छ र यो सपोर्टदेखि भोलि फिर्ता हुन्छ भने 600सम्म पनि बाई गरेर लामो टार्गेटहरू लिन सकिन्छ। आज भोल्युम नै पर्न सकिने कारणहरू हजुरलाई पनि थाहा रहेको छ। त्यसै गरेर एनएलआइसी हेरौँ, आज बोनस पनि घोषणा गरेको छ, बम्पर किसिमको यसले बोनस घोषणा गरेको छ भन्दा एकैचोटि ओढ्ने प्रयास गरेको थियो भने यस्तो अवस्थामा बाई नगर्नुको लागि मैले सजेस्ट गरिराखेको छु। किन भन्दाखेरि यसरी माथि गएको स्टकमा कहिले पनि हात हाल्नु हुँदैन है। अब यसले के गर्छ, तलसम्म यो एरियासम्म आउँछ, बिस्तारै खेलेपछि त्यसपछि हामीले बाईका लागि हेर्न सक्छौँ है। यो एरिया हामीले टार्गेटको रूपमा भनेका थियौँ, आज टार्गेट मिट गरेर लगभग केही हाईसम्म पुगेको छ भन्दा भोलि केही करेक्सन आउन सक्छ। त्यसै गरी पिएमएलआईलाई पनि वाच लिस्टमा राखिराख्नको लागि मैले बताएको थिएँ, हामीले अब बाई गर्ने भनेको कहाँ हो, 536तिर बाई गर्नेछौँ। यसलाई वेट एन्ड सीको अवस्थामा राखिराखेका छौँ। त्यसै गरेर अर्को हेरौँ, एनडब्लुसिएललाई पनि हामीले हिजो वाच लिस्टमा राख्नको लागि भनेका थियौँ। अब मार्केटले नै साथ दिएन भनेदेखि के भन्ने है। त्यसपछि यो ट्रेन्ड लाइनलाई फलो गरेर अघि बढिराखेको छ र यो ब्रेकडाउन हुन्छ भनेदेखि लगभग 900सम्म बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर सिजिएसलाई पनि हेरौँ, चन्द्रागिरी हाइड्रो पावरको चन्द्रापार हिल है, कहिले पनि हाइड्रो पावर भनिन्छ। यहाँ हिलको कुरा गर्ने हो भने आज ठुलो किसिमको यो ब्रेकआउट गर्ने प्रयास गरेको थियो मिडल ब्यान्डलाई ट्याक्कै हाम्रो बाइङ रेन्जमा आएर के गरेको छ भन्दा क्लोजिङ गरिदिएको छ भन्दाखेरि अब भनेको लगभग हामीले भोलि इन्ट्राडेमा घट्छ भने मजाले उठाउने है। यसलाई के गर्ने, लङ पोजिसनका लागि हजुरले उठाउन सक्नुहुन्छ। र यहाँ हेर्नु होला, एमएसिडीले लगभग यसले के गरिदिएको छ भन्दाखेरि बाई सिग्नल जनरेट गरिसकेको छ, फेरि सेल सिग्नल आउन जस्तो लागिराखेको छ। त्यसै गरेर आरएसआई हेर्न सक्नुहुन्छ, ट्याक्कै 50देखि घटेर आएको छ भन्दाखेरि यसमा अहिलेसम्म मुभमेन्ट नै देखिएको छैन भने केही समय यो एरियासम्म हामीले पर्खन सक्छौँ। मैले बारम्बार भनिराखेको छु, यो बिचमा हजुरले बाई गर्ने हो कम्तीमा कति 890देखि लिएर लगभग 800 कतिको एरिया भन्दाखेरि 50को एरियासम्म मजाले जुनसुकै अवस्थामा पनि बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर हामी अर्को स्टकलाई हेर्नेछौँ, जुन एसपिएलको कुरा गर्नेछौँ, शुभम पावरको कुरा गर्दाखेरि यो ट्रेन लाइनलाई यो के गरिराखेको, तोड्न सकिराखेको छैन मिडल ब्यान्डलाई। अब के गर्ने भन्दाखेरि जुन दिन यो सपोर्टलाई हामीले बाईको एरिया लिने र टार्गेटको रूपमा हामीले लगभग 1000सम्म लिन सक्छौँ। यसलाई वेट एन्ड सीको अवस्थामा आरएसआई त्यसै गरी एमएसिडीले पनि जनाइराखेको छ। र बिजिडब्लुटी है, निकै नै मैले वाच लिस्टमा राख्नको लागि सजेस्ट गरिराखेको थिएँ। कुन दिन, यो दिनदेखि नै मैले मेरो यो भिडियोहरू रेगुलर हेर्ने साथीलाई मजाले थाहा होला, यो ट्रेन लाइनलाई मजाले फलो गरेर अघि बढिराखेको छ र यसमा डराउनु पर्ने अवस्था के रहेको छैन। पहिलो टार्गेट हामीले 11 कतिसम्म भनेका थियौँ, यो हाईसम्म हुन्छ भनेका थियौँ है। ट्याक्कै यो हाईलाई आज टच गरेको छ भन्दाखेरि अब भनेको यो पनि तोडेर माथि जान्छ भने माथि यो हाई टप लगाउनेछ र जुन आरएसआई एमएसिडीले सङ्केत गरिराखेको छ भन्दाखेरि लगभग यसले के गर्ने, अब अल्टिमेट हाई नै क्रिएट गर्ने जस्तो देखाइराखेको छ। भोलिको मार्केट निकै नै इम्पोर्टेन्ट हुनेछ, भोल्युमको साथ मिलिराखेको छ र भोलि रिजेक्सन नखाइकन सिधा बढ्छ भनेदेखि हामीले अल टाइम हाईको टार्गेट राख्न सक्छौँ, होइन भनेदेखि घटेर आउँछ भनेदेखि सेलका लागि यसमा हेर्न सकिन्छ। राम्रो किसिमको प्रोफिट यसले दिइसकेको छ हामीलाई। त्यसै गरेर रुरुलाई हेर्नेछौँ। रुरुलाई पनि कमेन्ट आएको थियो के गर्ने भनेर, र रुरु मैले बताएको थिएँ यो एरिया भनेको सेलिङ एरिया हाम्रो, किन भन्दाखेरि मल्टिपल टाइम यो एरियामा रिजेक्सन खाएर आएको र यहाँसम्म पुग्छ भनेदेखि हामीले के गर्ने, अब्जर्भ गर्ने, यो एरियालाई तोडेर माथि जान्छ भने सस्टेन भएपछि बाइका लागि हेर्ने, होइन यो एरियामा नै आएर तल खस्छ भनेदेखि सेलका लागि हेर्ने भनेका थियौँ। आजको मार्केटलाई मात्र लिएर डिसिजन गर्नु हुँदैन, किन भन्दा टिएमएसहरू नचलेको कारणले गर्दाखेरि केही सेलिङ पोजिसन पनि आएको हुनसक्छ र भोलिको मार्केटमा यदि यो एरियाको ब्रेकअप हुन्छ, ब्रेक यसलाई के गर्छ तोडेर माथि जान्छ भन्दाखेरि हामीले एन्ट्रीका लागि हेर्न सकिन्छ, होइन भनेदेखि बाइका लागि यो पोजिसन भनेको 670सम्म रहिराखेको छ। त्यसै गरेर जिसिआइएललाई हेरौँ र घोराई सिमेन्टको कुरा गर्दाखेरि घोराईलाई पनि हामीले वाच लिस्टमा ट्याक्कै मिडल ब्यान्डमा आएर बसेको छ, 490मा यसले बसिराखेको छ भन्दाखेरि अब भोलिको दिन इम्पोर्टेन्ट, यो ट्रेन लाइनलाई पनि ट्याक्कै सपोर्ट गरेर यसले खेलिराखेको छ भन्दाखेरि योभन्दा पनि तल आउँछ भने हामीले के गर्ने भन्दाखेरि बाइका लागि हेर्ने र जुन दिन यो माथिल्लो एरिया तोडेर जान्छ त्यो पनि बाइका लागि हुनेछ र अहिलेको लागि वेट एन्ड सी र नयाँ प्रवेशको लागि भोलिको मार्केट है इम्पोर्टेन्ट। आज केही घटेको छ, 50मा आरएसआईले सपोर्ट लिइराखेको छ, केही तल गएको छ है। यो एरियादेखि बाउन्स ब्याक हुन्छ भनेदेखि फेरि लामो किसिमको र्यालीहरू यसले दिन सक्छ है। त्यसै गरेर सर्वोत्तमलाई हेरौँ। सर्वोत्तमको पनि हामीले निकै नै चर्चा गरिराखेका थियौँ भन्दाखेरि आज के गरेको छ भन्दाखेरि यसले लगभग अधिकांश स्टकहरू आज घटेका छन् है। यो एरियामा यसले के गरेको छ, फेरि रिजेक्सन पाएर तल आएको छ भन्दाखेरि बाइङ एरिया भनेको अब मजाले यो एरियामा हामीले 722मा बाई गरेर केही लङ पोजिसन यसमा लिन सकिन्छ र यहाँ आरएसआई र एमएसिडी घटिराखेको छ भन्दाखेरि यो के गरिराखेको छ, एकै एरियामा खेलिराखेको छ। यसलाई वाच लिस्टमा अवश्य पनि राख्नु होला है। आरएनएललाई रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा पनि चर्चा गर्नेछौँ। यो ट्याक्कै यो एरियामा सपोर्ट लिएर माथि बढ्न सक्छ। 500 नै हाम्रो बाइङ रेन्ज रहनेछ है। योभन्दा पनि तल आउँछ भनेदेखि मजाले बाइका लागि हेर्नुहोला। त्यसै गरेर एचपिपिएललाई हेर्नेछौँ। एचपिपिएल शानदार किसिमले बढिराखेको छ। कुनै समय सर्किट लगाएको थियो भन्दाखेरि यो के हुनसक्छ भन्दाखेरि भोलिको मार्केट इम्पोर्टेन्ट, भोलि पनि योभन्दा माथि रहन्छ भने त्यसपछि हामी इन्ट्रीका लागि मजाले हेर्नेछौँ है। त्यो पनि पोजिटिभ क्यान्डल बन्छ भनेदेखि यसले अल्टिमेट नयाँ हाई क्रिएट गर्नुको लागि अथवा यो एरियासम्म पुग्नुको लागि गइराखेको छ भनेर हामी हेर्नेछौँ। अहिलेको लागि भने नो इन्ट्री नै भन्छु है मैले, किन भन्दाखेरि भोलिको मार्केटमा अन्तिम क्षणमा यो माथि नै सस्टेन हुन्छ भने त्यसपछि हामी पर्सि पनि इन्ट्रीका लागि हेर्न सक्छौँ है। राम्रो किसिमले माथि गइराखेको छ। लगभग के गरेको छ भन्दाखेरि यो नयाँ हाई क्रिएट गरेको छ। मैले यो दिन नै भनेको थिएँ, यो माथि गएर यो एरियाको ब्रेकअप गरेर माथि जान्छ भन्दाखेरि माथि नै सस्टेन हुन्छ भने त्यसपछि हामीले बाई गर्ने। यो फेक ब्रेकआउट पनि हुनसक्छ, फेरि तल आउन सक्छ। त्यसकारण यसमा वेट एन्ड सीको अवस्थामा हामी रहनेछौँ। त्यसै गरेर सिवाइसिएललाई हेर्नेछौँ र सिवाइसिएलले के गरिराखेको छ, यो रेन्जमा निकै नै झुलाइराखेको छ है मान्छेहरूलाई। यो रेन्जदेखि न बढिराखेको छ न घटिराखेको छ भन्दाखेरि आज केही बढ्ने प्रयास गरेर 1500 कतिमा भन्दाखेरि 80मा क्लोजिङ गरेको छ भन्दाखेरि अब यो एरियाको जुन दिन माथि जान्छ 1612 भन्दा माथि लाग्छ भने त्यसपछि हामीले राम्रो किसिमको र्याली देख्न सक्छौँ। यो एरिया भनेको बाइङ रेन्ज है, मैले अस्तिदेखि बताइराखेको छु कति भन्दाखेरि 1546सम्मको र 1500 बिचको लगभग एकैचोटि यसलाई 1460देखि 1500सम्मको बाइङ रेन्ज राम्रो रहिराखेको छ। हजुरले पनि हेर्न सक्नुहुन्छ। आरएसआई केही राम्रो बढ्ने प्रयास, एमएसिडीमा पनि पोजिटिभ हामीले देखिराखेका छौँ। एमएलबिएसएललाई पनि हेरौँ, एमएलबिएसलाई हेरौँ र मानुषी लघुवित्त के भइराखेको छ भन्दा यहाँ प्रफिट बुक गरेर यो मैले बताएको थिएँ यो एरियासम्म हाम्रो जान सक्छ। त्यसपछि भनेको केही पार्सली रूपमा प्रफिट बुक गरेर निस्कन सकिन्छ। यहाँसम्म केही धैर्यता गर्नुपर्छ, पुग्न सक्ने सम्भावना न्यून रहेको छ 2200 अथवा कति हो यो 2400 2500को रेन्जसम्म। र यो एरियालाई यसले के गर्यो भन्दाखेरि रिजेक्सन खाइराखेको, केही मिडल ब्यान्डलाई तोड्न सकिराखेको थियो। अब तल आएर त्यसपछि भनेको यो सपोर्ट एरिया राम्रो सपोर्ट रहेको छ। लगभग 1953मा हाम्रो बाइङ रहनेछ भन्दाखेरि टार्गेटको रूपमा हामीले पहिलो टार्गेट 2000, त्यसपछिको टार्गेट भनेको 2246सम्म यसमा हेर्न सकिन्छ। र अर्को हेरौँ एसएचएललाई हेरौँ। शिवश्री हाइड्रो पावर यो के गरिराखेको छ, ट्याक्कै माथि नै क्लोजिङ गरेको छ भन्दाखेरि अब भनेको मिडल ब्यान्डमा नै सपोर्ट लिन्छ भनेदेखि 230मा बाई गर्ने। भोलिको दिन सबै स्टकका लागि राम्रो रहन सक्छ। त्यसपछि हाम्रो बाई सेलिङ रेन्ज भनेको लगभग 255सम्म रहनेछ। र एसएचएललाई हेरौँ, सोल्टी होटल के भइराखेको छ भन्दाखेरि यो माथिल्लो एरियामा नै सस्टेन गरिराखेको छ, 490मा नै खेलिराखेको छ भन्दाखेरि अब यसलाई वेट एन्ड सीको अवस्थामा यो स्टक रहेको छ। त्यसै गरेर ओएचएललाई हेरौँ र ओएचएलले के गरेको छ, आज जुन मिडल ब्यान्डलाई टच गरेर माथितर्फ गइराखेको छ भन्दाखेरि केही बढ्ने सिनारियो पनि यसले देखाइराखेको छ। र पहिलो टार्गेट भनेको हाम्रो 917, त्यसपछिको 936 र 1000सम्मको हामीले यसमा टार्गेट लिएर अघि बढ्नेछौँ है। र अर्को हेरौँ एसएफसिएललाई, एसएफसिएलको कुरा गर्नेछौँ। समृद्धि फाइनान्स आज लगभग यसले तलतर्फ उन्मुख गराएको छ भन्दा यो बाइङ रेन्ज हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर आरएफपिएललाई के गर्ने, निकै नै बढेको छ लगालग, आज पनि राम्रो किसिमको र्याली लिएको छ भन्दाखेरि अब भनेको सेलको लागि यसलाई हेर्न सकिन्छ, मजाले सेल गर्ने। त्यसै गरेर जुन सिएफसिएल गुडविल फाइनेन्स र गुडविलले आज आफ्नो मिडल ब्यान्डलाई तोडेको छ। अब भनेको बाइङ रेन्ज 738 नै हुनेछ है। त्यसै गरेर हामीले हेर्नेछौँ एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कको के गर्ने भन्दाखेरि यो अब यो एरियादेखि फर्कन्छ भनेदेखि ओके, नत्र टार्गेट भनेको यो र त्यसपछिको टार्गेट माथिको लिएका छौँ र अब बाइङ रेन्ज भनेको हाम्रो 600 सम्मको बाइङ रेन्ज रहन सक्छ। इडिबिएल र एक्सेल डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि के गरेको छ, राम्रो किसिमको यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ भन्दा अब टार्गेट भनेको यो एरियासम्म आउन सक्छ। र यी हजुरले भोलिका लागि अब सबै स्टकहरू सेम सेम सिनेरियोमा रहेका छन् भन्दाखेरि आज मार्केटको कुरा गर्दाखेरि कस्तो किसिमको रह्यो त सब इन्डेक्सहरूको बारेमा पनि एकैचोटि चर्चा गर्नेछौँ। सब इन्डेक्सको कुरा गर्दाखेरि आज लगभग सबै सब इन्डेक्सहरू तारतम्य रहेको छ। ब्याङ्किङ सेक्टर घटिराखेको छ, डेभलपमेन्ट यहाँ हेर्नु होला ब्याङ्किङ सेक्टर लगालग घटिराखेको छ। त्यसपछि भनेको डेभलपमेन्ट पनि आज राम्रो किसिमको घट्यो, फाइनेन्स घटेको छ, उत्कृष्ट किसिमले होटलमा निकै नै राम्रो गिरावट भइराखेको छ। हाइड्रो पावर लगभग 2 अङ्कले भन्नुपर्छ, 1.44 1.5 अङ्कले घटेको छ। इन्भेस्टमेन्ट घटेको छ, लाइफ इन्सुरेन्स घटेको छ, सबैभन्दा कम है। अब वाच लिस्टमा लाइफ इन्सुरेन्स म्यानुफ्याक्चरिङ 1.3 छ र माइक्रो 0.37, म्युचुअल फन्ड पनि घटेको राखेको छ, नन लाइफ पनि घटेको छ भन्दाखेरि अब बाइङ रेन्जमा आएका स्टकहरूलाई हजुरले अब्जर्भ गरेर मजाले बाई गर्ने र लङ पोजिसन लिनुहोला र निकै नै सबै टेक्निकल इन्डिकेटरहरूको फलो गरेर त्यसपछि मात्र बाई गर्नुहोला, हावाको भरमा बाई गर्ने होइन। निकै नै रिस्कको साथ पैसा लगाउँदै हुनुहुन्छ, इम्पोर्टेन्टको साथ हजुरले बाई गर्नुहोला। अहिलेलाई यति नै भन्दै छुट्टिन्छौँ। हवस्, नमस्कार।